नमस्ते। हामीले हरेक दिन प्रयोग गर्ने चपस्टिक कति साधारण देखिन्छ, हैन त? तर के होला यदि यी दुई साधारण सिन्काले आविष्कार, दर्शन र संस्कृतिको एउटा सिङ्गो कथा बोकेका छन् भनियो भने? आउनुहोस्, आज यही कथाको पर्दा उगारौँ।
ल सुन्नुहोस् है, यो हेर्दा सामान्य लाग्ने औजार कति पुरानो होला? अचम्म लाग्न सक्छ, तर यो 5000 वर्ष पुरानो छ। हो, साँच्चै नै। यसको मतलब यो त मानव इतिहासकै सबैभन्दा पुराना खाने भाँडाहरूमध्ये एक हो।
तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ। कसरी यति सामान्य औजार एसियाभरि यति धेरै भान्सा र संस्कृतिमा फैलियो अनि यति गहिरो छाप छोड्यो? आज हामी यही रोचक यात्राको बारेमा कुरा गर्नेछौँ।
ल, कथाको सुरुवात गरौँ। तर यो कुनै ठूलो समारोहबाट सुरु भएको होइन, बरु एउटा एकदमै सामान्य आवश्यकताबाट हो।
हो, सुन्दा अलि अचम्म लाग्छ, तर चपस्टिक सुरुमा खानाका लागि बनाइएकै थिएन। सोचौँ त, ठूल्ठूला भाँडामा पानी उम्लिरहेको छ, त्यहाँबाट तातो खाना निकाल्नु पर्यो। हात नजलाई निकाल्ने सबैभन्दा सजिलो उपाय के होला? हो, त्यही त हो, लामा सिन्काहरू।
यो यात्रालाई हेर्दा एकदमै रमाइलो देखिन्छ। जुन चिज पकाउनको लागि सुरु भएको थियो, त्यो बिस्तारै खाने औजार बन्यो, त्यो पनि आवश्यकताले गर्दा। हेर्नुहोस् न, ईसापूर्व 400तिर चीनमा इन्धनको कमी भयो। अब के गर्ने? उपाय निस्क्यो, खानालाई ससानो टुक्रामा काट्ने। सानो टुक्रा छिट्टै पाक्छ, इन्धन बच्छ। अनि ती साना टुक्रा टिप्नलाई के चाहियो? हो, त्यही फुर्तिलो सिन्काको जोडी। र हेर्दा हेर्दै 400 इस्वीसम्म आइपुग्दा त चपस्टिकले खाने टेबलमा आफ्नो राज नै जमाइसकेको थियो।
अनि यसको नाम पनि कति रमाइलो छ। चिनिया भाषामा चपस्टिकलाई ख्वाइजी भनिन्छ। यसको अर्थ हुन्छ छिटो छरितो सानो साथी। नामले नै यसको काम बताउँछ, होइन त? कति सजिलै र छिट्टै खाना खान मद्दत गर्छ।
ल, अब हेरौँ कसरी यो साधारण पकाउने औजार भान्साबाट निस्किएर खाने टेबलको एउटा महत्त्वपूर्ण हिस्सा, एउटा सांस्कृतिक प्रतीक नै बन्न पुग्यो।
यसको कारण एकदमै सरल छ। जब खाना पकाउनु अघि नै साना साना टुक्रामा काटिन थाल्यो, तब खाने बेलामा टेबलमा चक्कु किन चाहियो र? चपस्टिक भए पुगिहाल्यो नि।
अनि यहाँ कथाले एउटा दार्शनिक मोड लिन्छ। यसको श्रेय जान्छ महान दार्शनिक कन्फ्युसियसलाई। उनको विचारमा खाने टेबलमा चक्कु राख्नु भनेको हिंसाको प्रतीक हो, काटमारको याद दिलाउने कुरा हो। तर खाना खाने समय त शान्त र रमाइलो हुनुपर्छ। हो, यही विचारसँग चपस्टिक एकदमै मिल्न गयो। चक्कुभन्दा शान्त, सभ्य। अनि यसरी नै यो सभ्य भोजनको प्रतीक बन्न पुग्यो।
अब चपस्टिकको यो यात्रा चीनमा मात्रै सीमित रहेन। यो त एउटा सांस्कृतिक लहर जस्तै छिमेकी देशहरूमा पनि फैलियो।
500 इस्वीसम्म आइपुग्दा त चपस्टिक जापान, कोरिया र भियतनामसम्म पुगिसकेको थियो। सबैले यसलाई अपनाए, तर रोचक कुरा के छ भने हरेकले यसलाई आफ्नै तरिकाले आफ्नोपन दिएर अपनाए।
जस्तै जापानमा चपस्टिकलाई हासी भनिन्छ। रमाइलो कुरा के छ भने यही हासी शब्दको अर्को अर्थ पुल पनि हुन्छ। सुरुमा जापानमा चपस्टिक धार्मिक काममा प्रयोग हुन्थ्यो, देउतालाई खाना चढाउन। मानौँ यो मानिस र देउतालाई जोड्ने एउटा पुल हो। कति गहिरो अर्थ, होइन?
यो परिवर्तनमा राजकुमार शोतोकु ताइशी जस्ता व्यक्तिहरूको ठूलो हात थियो। उनी चिनिया खाना खाने शैली, त्यो शिष्टाचारबाट यति प्रभावित भए कि उनले जापानको राजदरबारमा यो चलन भित्र्याए। अनि दरबारबाट सुरु भएको यो चलन बिस्तारै आम मानिसमा फैलियो।
चपस्टिक एसियाभरि त फैलियो, तर सबै ठाउँमा एउटै किसिमको रहेन। हरेक संस्कृतिले यसलाई आफ्नो खाना र चलन अनुसार अलिअलि परिवर्तन गर्यो, जसले गर्दा एउटै औजारका अनेक रूपहरू देख्न पाइन्छ।
ल, यो भिन्नतालाई हेरौँ त। जस्तो कि चीनमा चपस्टिक अलि लामा हुन्छन्। किन? किनभने त्यहाँ सबैले एउटै भाँडाबाट खाना झिकेर खाने चलन छ, त्यसैले टाढाबाट झिक्न सजिलो होस् भनेर। अब जापानतिर हेरौँ, त्यहाँका चपस्टिक अलि छोटा र टुप्पो तिखो हुन्छन्। माछा धेरै खाइने हुनाले त्यसको हड्डी छुट्याउन एकदमै सजिलो। अनि कोरियामा त्यहाँका चपस्टिक धातुका र अलि चेप्टा हुन्छन्। बार्बेक्यू जस्ता चिल्लो खानेकुरा समात्न एकदमै सजिलो। मतलब हरेक डिजाइनको पछाडि एउटा व्यावहारिक कारण छ।
अनि यो केबाट बनेको छ, त्यसले पनि धेरै कुरा बताउँथ्यो। आम मानिसले बाँस वा काठका चपस्टिक प्रयोग गर्थे, तर राजपरिवार र धनीहरूले भने आफ्नो शान देखाउन जेड, सुन, चाँदी जस्ता महँगा धातुका चपस्टिक प्रयोग गर्थे।
एउटा रमाइलो मिथक पनि छ, सुन्नुभएकै होला, चाँदीको चपस्टिकले विष पत्ता लगाउँछ भनेर। तर साँचो कुरा अलि फरक छ।
चाँदीले आर्सेनिक जस्तो विषसँग होइन, बरु लसुन वा कुहिएको अण्डामा हुने सल्फरसँग प्रतिक्रिया गर्छ। त्यसैले चपस्टिकको रङ बदलियो भने कसैले विष हाल्यो भनेर डराउनु पर्दैन, बरु खानामा लसुन वा अण्डा रहेछ भनेर बुझ्दा हुन्छ।
ल, अब अलिकति आधुनिक समयतिर लागौं। आजको दिनमा चपस्टिक शिष्टाचार र वातावरणसँग पनि जोडिएको छ।
चपस्टिक चलाउने पनि आफ्नै नियमहरू छन्, तर यो कुनै कडा नियम होइन, यो सँगै खाने मान्छेलाई आदर देखाउने तरिका हो। जस्तै भातको कचौरामा चपस्टिकलाई ठाडो पारेर गाड्नु हुँदैन। यसो गर्नु एकदमै नराम्रो मानिन्छ, किनभने यो अन्त्येष्टिमा गरिने संस्कार जस्तो देखिन्छ।
यहाँ एउटा ठूलो विरोधाभास छ। एकातिर जापानमा माई हाशी भन्ने चलन छ, जसको अर्थ हो मेरो चपस्टिक। परिवारको हरेक सदस्यको आफ्नो छुट्टै चपस्टिक हुन्छ, जसमा उसको आत्मा बसेको छ भन्ने विश्वास गरिन्छ। अनि अर्कोतिर छ वारीबाशी, अर्थात् एकपटक प्रयोग गरेर फ्याँकिने चपस्टिक। कहाँ त्यो व्यक्तिगत र आत्मिक सम्बन्ध, कहाँ यो एकपटक प्रयोग गरेर फ्याँकिने वस्तु।
अनि यसको असर कति छ? यो आँकडाले देखाउँछ। चीनमा मात्रै एक वर्षमा 45 अर्ब जोडी डिस्पोजेबल चपस्टिक प्रयोग हुन्छ, जापानमा 24 अर्ब। सोच्नुहोस् त, यी साधारण सिन्काको लागि हरेक वर्ष कति ठूलो जंगल सखाप हुँदो हो।
अब अन्त्यमा यो हेर्दा सामान्य लाग्ने औजारको गहिरो अर्थ र यसले छोडेको विरासतबारे अलिकति सोचौं।
चपस्टिक भनेको खाना खाने औजार मात्रै होइन रहेछ। यो त संस्कृति, दर्शन र इतिहासको प्रतीक पनि हो। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, हामीले हरेक दिन प्रयोग गर्ने यस्ता सामान्य वस्तुहरूले हाम्रो समाज, हाम्रो विश्वास र हाम्रो पहिचानबारे कस्ता कथाहरू भनिरहेका होलान्।